खतराले टोकिरहेको छ उहाँलाई, अझ पनि टोकिरहेको छ। ओ my God, झिक न अब।
Oh my god.
ओ my God, उहाँलाई टोकिरहेको छ अझ पनि, ऊ छोडेको छैन उहाँले दाँतले। भिडियो हालिरहेछ अब, हेर्दै यसले गर्दा भिडियो काट्नु पऱ्यो नि। बुद्धि के गर्ने अब? तातो पानीले पोलिदिउँ?
निकाल्न निकाल्न त्यो रोकेर निकाल्न, त्यो रोकेर निकाल्नु।
हँ हँ पख है त,
डरलाग्दो अब सर्पले विषालु जीव जनावरहरूले टोक्दाखेरि आफूलाई असर पर्छ भनेर चाहिँ अलिकति यस्तो गर्नुहुन्न चाहिँ भन्नुभएको थियो।
यसको स्वाद चाहिँ कस्तो छ?
स्वाद एकदम मिठो, हल्का गुलियो गुलियो जस्तो, जस सबै टेस्टी चाहिँ लास्टै टेस्टी हुन्छ, तर यसमा सबभन्दा कमी भनेको चाहिँ नुनको मात्रा कम हुन्छ। अब एउटा भ्याकुता चाहिँ त्यसको छालाबाट निस्किने त्यो थोपा जस्तोले गर्दा नि हाम्रो शरीरमा चाहिँ डाइरेक्ट रियाक्सन गर्छ, त्यसले फोकाहरू उठ्ने अनि घाउहरू लाग्ने निस्किनेहरू हुन्छ। यो खान थालेको अब लगभग 15-16, 16-17 वर्ष भइसक्यो होइन।
पछाडि फर्किन्छ तपाईँ। हो, तपाईँहरूले यो जिउँदो सर्प हो, मरेको होइन। हेर्नुहोस्, उहाँको टाउकोमा अहिले पनि हिँडिरहेको छ सर्प।
www.majjakotv.com रमाइलो छ।
कति टाढो छ यहाँबाट?
छैन, यहीँतिर पाउँछ।
तपाईँलाई यो खोज्नलाई त गाह्रो हुन्छ होला है?
खोज्नलाई गाह्रो हुँदैन, अलिकति यो हुन्छ नि, अब सिजन अनुसार फरक फरक हुन्छ नि।
जाडोमा चाहिँ अलिक गाह्रो होला।
जाडोमा अर्कै हुन्छ, अनि बर्खामा चाहिँ नर्मल भन्नाले एउटा अर्को ऊ पनि हुन्छ क्या। जस्तै भनौँ न, मैले अब अहिले सर्प देखेँ होइन, सर्प देखेर सर्प समाएँ होइन, सर्प समाउँदाखेरि मलाई टोक्यो होइन, अनि त्यो सर्पले टोकेपछि अब अरू मान्छेहरूले चाहिँ विष लाग्छ क्या, विष भन्नाले अब त्यसो रियाक्सन भनौँ न लागि नै हाल्छ क्या।
अँ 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 हो हो हो, लाग्छ।
तर मलाई हतपत लाग्दैन त्यति, अरू नर्मल मान्छेलाई
कि त्यसको लागि औषधि खाने गर्नुहुन्छ अथवा के हुन्छ कि आफ्नै स्ट्यामिना त स्ट्रङ भएर?
होइन। स्टामिनाले त पुग्दै पुग्दैन होइन। अब त्यसको लागि कृत्रिम भनौँ न जडीबुटी अरू अनेक औषधिहरू
जडीबुटी चाहिँ कस्तो यहीँ भेटाउन पनि सक्नुहुन्छ?
सकिन्छ यसमा।
ए त्यस्तो हुन्छ?
त्यो चिन्नु चाहिँ पऱ्यो।
ए अनि यहाँ वरिपरि छ कि नै जडीबुटी चाहिँ?
छ हजुर।
छ। के के हुँदो रहेछ तपाईँले युज गर्ने चाहिँ जडीबुटीको नाम?
युज गर्ने अब नर्मल्ली भनेको धेरै त्यो विषालु हुन्छ नि, जस्तै त्यो कोब्राहरू, किङ कोब्राहरू, गोमन करेतहरू, तिनीहरूले चाहिँ खासै उयो इफेक्ट पार्दैन होइन।
अँ अँ
त्यसको औषधिलाई चाहिँ भनौँ न के भन्छ धेरै ऊ गर्न दिँदैन क्या।
अँ
तर नर्मल्ली अरू सर्पहरूले टोक्दाखेरि अब कोही कोही छालामा फोको लाउने, पाक्ने अनि कुहिने हुन्छ नि, फोकाहरू उठ्ने, सुन्निने हो, त्यस्तोलाई चाहिँ नर्मल ठिक पार्ने औषधिहरू नि धेरै छ कि।
अँ अँ ए तपाईँको यो मुभमेन्ट चाहिँ केही त्यो स्ट्राटेजी हो कि कस्तो?
होइन, त्यो बानी ए होइन।
कि आफ्नै बानी मात्र? ए म त त्यसको लागि पनि केही रहेछ कि भनेर।
अब यो चाहिँ मेन अब गङ्गटो हो, यो सिम गङ्गटो। अब यसको धेरै थरी हुन्छ, अब खोलामा पाउने गङ्गटो, सिम गङ्गटो अनि दुध गङ्गटोहरू। अब गङ्गटोको प्रकारहरू धेरै छ। यो सिम गङ्गटो चाहिँ धेरै फाइदाजनक छ। फाइदाजनक भन्नाले अब यो सिम गङ्गटो पिसाब थैलीको लागि चाहिँ लास्टै फाइदा गर्छ यसले। यो अब यहाँ खाँदाखेरि चाहिँ नेपालमा चाहिँ त्यति खासै यसलाई नराम्रो नै नेगेटिभ नै सोचिरहेको हुन्छ। धेरै फाइदाजनक भएको कारणले खाँदाखेरि आउने विषालु सर्पहरूको लागि यस्तो खानै पर्छ।
यसको स्वाद चाहिँ कस्तो छ?
स्वाद एकदम मिठो, हल्का गुलियो गुलियो जस्तो, जस सबै टेस्टी चाहिँ लास्टै टेस्टी हुन्छ, तर यसमा सबभन्दा कमी भनेको चाहिँ नुनको मात्रा चाहिँ कमी हुन्छ। ल अब तपाईँहरूले देख्न सक्नुहुन्छ खुम्रे किरा। यो चाहिँ खुम्रे किरा हो। अब यसको धेरै साइज चाहिँ ठुलो सानो हुन्छ। अब यसले खाने भनेको मलिलो माटोहरू चाहिँ धेरै प्रायः जसो यसले खान्छ होइन। खासै मान्छेले खाँदाखेरि अब यसलाई व्यवस्थित रूपले खायो भने नि झनै टेस्टी हुन्छ। तर अहिले चाहिँ यतिकै
यसमा के चाहिँ पाउँछ तपाईँलाई, कतिको नलेज हुन्छ, के हुन्छ?
नलेज अब
जस्तै प्रोटिनहरू के पाउने हुन्छ?
भन्नाले अब त्यो अरू जीवहरूमा चाहिँ फरक फरक जीवहरूमा फरक फरक भिटामिनहरू, प्रोटिनहरू होइन, कार्बोहाइड्रेटहरू पाउँछ।
हो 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 हो,
यसमा चाहिँ प्रोटिन पाउँछ।
यसमा प्रोटिन पाउँछ।
हजुर,
हो, होइन? यो खाइरहँदा कस्तो स्वाद चाहिँ कस्तो आउँदो रहेछ?
स्वाद हल्का खल्लो खल्लो जस्तो आउँछ। अनि फरक फरक जीवको फरक फरक नै स्वाद हुन्छ होइन।
हो हो।
जे होस् टेस्टी नै हुन्छ।
पोलेर खाँदा भन्दा कतिको फरक हुँदो रहेछ? कुन चाहिँ मिठो लाग्छ तपाईँलाई?
पोलेर खाँदाखेरि यसको स्वादमा चाहिँ धेरै चेन्ज आउँछ। जस्तै अब भैराको स्वादलाई चाहिँ अब पोलेपछि चाहिँ अलिकति पोल्दाखेरि चाहिँ कस्तो हुन्छ भने बाहिरबाट यसको
यसलाई नै पोलेर खाने ट्राई गर्नुभएको छ कि के छ है?
छ। हजुर हजुर, पोलेर खाँदाखेरि अर्कै टेस्ट आउँछ अनि काँचै खाँदाखेरि झन् टेस्ट अर्कै भइहाल्छ।
यही किरालाई नै काँचो झन् मिठो लाग्छ तपाईँलाई?
हजुर, मिठो हुन्छ।
ओके, ठिक छ।
अब यो चाहिँ तपाईँहरूले देख्नु भएको छ होइन, रातो खाले गड्यौँला। अब अहिलेसम्म गड्यौँला थाहा भएको भनेको मैले अब दुई थरीको थाहा भएको छ होइन, एउटा रातो खाले गड्यौँला, एउटा निलो खाले गड्यौँला।
निलो पनि?
हजुर, निलो भनेको अब पुरै निलो पनि होइन, पुरै कालो पनि होइन क्या।
निलो चाहिँ कहाँ पाउँदो रहेछ? त्यो नसा टाइपको निलो?
हजुर निलो जस्तो नै देख्छ।
ए ए
निलो र कालोमा खासै डिफ्रेन्ट गर्न मिल्दैन, तर भन्नेले चाहिँ कालो पनि भन्छ, निलो पनि भन्छ होइन।
अँ अँ
यो चाहिँ रातो, दुई थरी पाएको छ होइन अहिलेसम्म। यो रातो र कालोमा चाहिँ धेरै डिफ्रेन्ट भनेको अब कालो चाहिँ अलिकति फाइदाजनकै हुन्छ भन्छ, किनकि अब हरेक जीवको पनि आफ्नो आफ्नो गुण हुन्छ होइन। अनि त्यसको लागि चाहिँ अब डिस्कभरी सर्भाइभल सम्बन्धी चाहिँ अब यो यस्तो हामीले खाइरहनुपर्छ क्या। अनि यो गड्यौँला अब ठुलो खानेले नि पाउँछ, सानो खानेले पनि पाउँछ होइन। त्यसो चाहिँ साइजमा फरक पर्छ। अब पहिला पहिला यो गड्यौँलाहरू चाहिँ मैले यसरी अब त्यो जीवहरूको चाहिँ यसरी भिडियो गर्नु, अब यसरी यसको बारेमा जानकारी गराउनुको मूल उद्देश्य भनेको चाहिँ अब लगभग 50-60 वर्ष अगाडि चाहिँ 60-70 वर्षभन्दा 60 वर्षभन्दा अगाडि चाहिँ होइन यो गड्यौँलाहरू यहाँ नेपालमै थिएन, नेपालमा भन्नाले यो एरियामा थिएन क्या।
ए अँ
त्यतिखेर चाहिँ अब कहाँबाट आकाशबाट झरे हो कि अब आफैको प्रतिभा हो कि के हो, त्योभन्दा अगाडि चाहिँ यसो अस्तित्व चाहिँ यहीँ थिएन कि बुढापाकाहरूले भन्नुहुन्थ्यो। अब यो गड्यौँला त्योभन्दा पहिला अब बुढापाकाहरू पनि धेरै 80-90 वर्षको बुढापाकाहरू हुनुहुन्छ, उहाँहरूले कुरा गर्दाखेरि चाहिँ यो पहिला पाउँदैन कि, पछि आएर यो अब पायो होइन।
अँ
अब यो सानो खाले छ, यसको साइज सानो खाले छ। अहिले देख्न पाउने भनेको नयाँ चाहिँ योभन्दा धेरै ठुलो खाले गड्यौँला देख्दा पनि सातो हुने।
कति लामोसम्म देख्नु भएको छ तपाईँले?
हजुर,
कति लामोसम्म देख्नु भएको छ तपाईँले गणेउला चाहिँ? लेन्थ हुन्छ नि, कति हातसम्मको केही छ त्यस्तो?
अब त्यति ऊ चाहिँ छैन।
अचम्मै लाग्ने
अब भन्नाले अब यति यति जति चाहिँ एक हात जति चाहिँ लामो चाहिँ देखिसक्यो होइन।
एक हात जति चाहिँ देख्नु भएको छ। हो।
अब गडेउला देख्दा आफ्नै सातो उड्ने गडेउला पनि।
एक हात सर्पै जस्तो होइन?
हजुर, सर्पभन्दा पनि केही फरक पर्दैन त्यसमा चाहिँ, त्यस्तो सातो उड्ने क्या देख्ने बित्तिकै।
त्यही त, त्यही त। कुन ठाउँमा देख्नु भएको थियो त्यस्तो चाहिँ?
त्यो माता तीर्थमा।
ए माधवतीर्थ उतातिर।
हजुर, माता तीर्थमा।
ए अनि यस्तो गणबेला चाहिँ अहिलेसम्म हुन्छ नि, जति सिकेर उ गरेर चाहिँ कति केजी जति खानुभयो जस्तो लाग्छ?
अब केजी त्यसरी अब
यसो नर्मली अनुमान गर्दाखेरि?
नर्मली भन्दा अब एउटा त्यो केजीको हिसाब, अब केजीको कुरा गर्नुपर्दा अब त्यो कम्पिटिसनको लागि खाएको जस्तो हुन्छ होइन। अब आफूले चाहिँ अब नयाँ नयाँ
होइन, कम्पिटिसन मात्र भन्दा पनि जस यतिसम्म खाइएछ भनेर केही आफूलाई रिभ्यू हुन्छ नि त।
रिभ्यू भन्दा त अब खाना त खाइरहेछ होइन, पुगिसक्यो त्यति त नर्मली पुगिसक्यो।
5-10 केजी चाहिँ पुग्यो, 10 केजी जति पुग्यो है।
अब बच्चैदेखि खाएर त अब कति नै पुग्यो होला र।
हो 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 हो।
यो चाहिँ अब यसको
पहिलोचोटि तपाईँले कति वर्षको हुँदाखेरि गणबेला खानुभएको थियो?
गडेउला होइन, मैले 6-7 वर्षदेखि नै अब हजुर त्यतिखेरदेखि चाहिँ मैले सम्झिन थालेको होइन।
अरू किराहरू?
अब खाना चाहिँ बच्चैदेखि खान्थेँ होइन।
बच्चैदेखि खानुहुन्थ्यो?
अब मम्मीहरू बुवाहरूले कुरा गर्नुहुन्छ त्यति अब 6-7 वर्षदेखि त हल्का गाली गर्नुहुन्छ।
सुरुमा त गाली गर्नुहुन्थ्यो होला होइन? सक्यो।
सक्यो।
घुर्लुकै निल्नुभयो क्या? हो, जिउँदै नै?
जिउँदै।
भन्दा त्यो नचबाइकन? ओहो, भित्र फेरि आन्द्रोमा फेरि होला।
होइन होइन, त्यो बेरिँदैन।
देखिरहेको तपाईँको हेर्नु त।
अझै तन्किन्न त?
यस्तो मुनि त्यो गर्नु न, यस्तो चाहिँ फोटो खिच्नु।
ओ अब तपाईँहरूले देख्न सक्नुहुन्छ यो औषधि, पहाडी औषधि हो चिप्ले किरा। ल हेर्नुहोस्, कसले ल नाना कुन ल। यो पेट दुखेको, ग्यास्ट्रिकको र टिबी रोगको उपचार हुन्छ यो। अब यसलाई खाने बित्तिकै यसको असर खासै हुँदैन, तर यसले फाइदा, धेरै फाइदाजनक गर्छ। मान्छेलाई एनर्जी, चुस्तीफुर्ती, तन्दुरुस्ती, दुरुस्ती बन्नको लागि धेरै मद्दत गर्छ यसले। ल, यो कालो खालको चिप्ले किरा औषधिको रूपमा प्रयोग गरिन्छ। पहिला पहिला बुढापाकाले यो पिसेर चाहिँ नि ल खाने तरिका अब म देखाउँदैछु। ल मान्छे
एकदम हाम्रो चाहिँ अहिले यो जिउँदो सर्प चाहिँ हाम्रो बुद्ध तामाङले चाहिँ टाउकोमा राखिरहेको छ। तपाईँहरूले देखिरहनु भएको छ कि उहाँको टाउकोमा सर्प हिँडिरहेको छ। पछाडि फर्किनु त तपाईँ। हो, तपाईँहरूले यो जिउँदो सर्प हो, मरेको होइन। हेर्नुहोस्, उहाँको टाउकोमा अहिले पनि हिँडिरहेको छ सर्प। हो, डेन्जर। मुख हाल। उहाँलाई टोकेको छ अहिले एकछिन। झिको ओइ बुद्ध। ओहो, उसलाई टोकेको छ अहिले जिउँदो सर्पले। ओ my God, ओ खतराले टोकिरहेको छ उहाँलाई, अझ पनि टोकिरहेको छ। ओ my God, झिक न अब।
ओ my God,
oh my God, उहाँलाई टोकिरहेको छ अझ पनि। ऊ छोडेको छैन उहाँले दाँतले। मैले पनि भिडियो हालिरहेको छ।
पह पह।
अब यसले गर्दा भिडियो काट्नु पऱ्यो नि। बुद्ध के गर्ने अब? तातो पानीले पोलिदिउँ?
निकाल्ने, निकाल न, निकाल।
हँ?
त्यो रोकेर निकाल, त्यो रोकेर निकाल भने।
हँ? पख है त।
नमस्कार। सर्वप्रथम हामीलाई अब यही हाम्रो च्यानललाई होइन, हाम्रो कुन च्यानल हो? ए मजाको टिभी, मजाको टिभी हेरिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म बुद्ध तामाङको तर्फबाट सर्वप्रथम स्वागत गर्न चाहन्छु।
मजाको।
नमस्कार। म चाहिँ डिस्कभरी सर्भाइभल म्यान बुद्ध तामाङ।
अब यसरी खाएर उ गरेर हिँड्नु भएको होइन, खिरा फटेङ्ग्रा पनि खानु हुँदो रहेछ, कति भयो, कति वर्ष भयो?
यो खान थालेको अब लगभग 15, 16, 16-17 वर्ष भइसक्यो होइन। सानै उमेरदेखि अब 6-7 वर्षदेखि यही डिस्कभरी सर्भाइभल सम्बन्धी अब धेरै चाख लागेर इच्छुक भएर अब आफूले पनि केही गर्न सकिन्छ कि केही गर्छु भन्ने सोचले अगाडि बढेको हो।
यसको इन्सपिरेसन चाहिँ कसरी आयो तपाईँलाई होइन, यो सम्बन्धी नै गर्छु अब भनेर के के कुराले चाहिँ एकदम स्ट्राइक गर्यो तपाईँ आफैलाई चाहिँ?
अब मेन त अब नेपालको भौगोलिक विविधताहरू धेरै छ होइन, अनि त्यस भौगोलिक विविधता मात्र नभएर अब विभिन्न प्राकृतिक उसमा नि अब जैविक विविधतामा नि धेरै फरक भएको कारणले चाहिँ अहिले पाउने जीवहरू, वनस्पतिहरू अथवा जडीबुटीहरू चाहिँ अब आगो पुस्ताले चाहिँ देख्न पाउँछ कि पाउँदैन, अब त्यसको लागि चाहिँ अहिलेदेखि नै रेकर्डहरू, भिडियोहरू, अब त्यसको बारेमा अब विस्तृत जानकारीहरू होइन, अब अहिलेदेखि त्यसरी गर्न थाल्यो भने पछिसम्मै राम्रो हुन्छ भन्न खोजेको हो।
कति वर्षको हुनुभयो अहिले आफू चाहिँ, तपाईँ चाहिँ?
अझ अहिले म 24 वर्ष,
24 वर्षको हुनुभयो भनेपछि 15-16 वर्षदेखि यो गरिरहनु भएको छ।
15-16 वर्ष चाहिँ भइसक्यो।
त्यही त, 15-16 वर्ष अहिलेसम्म गरिसकेको भइसक्यो भनेपछि त तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
हजुर हजुर,
11, 12, 6-7 वर्षकैदेखि।
6-7 वर्षदेखि। हजुर।
अब जस्तै यो सुरुवात गर्दा होइन, तपाईँले अब यसरी हिँड्छु है भनेर गर्दाखेरि फ्यामिलीमा कस्तो रियाक्सन भएको थियो?
फ्यामिलीमा त रियाक्सन अलिकति नेगेटिभै हुन्छ नि। अब यसरी हिँड्दाखेरि अब केही अलि खतरनाक डरलाग्दो अब सर्पले, विषालु जीव जनावरहरूले टोक्दाखेरि आफूलाई असर पर्छ भनेर चाहिँ अलिकति यस्तो गर्नुहुन्न चाहिँ भन्नुभएको थियो। र पछि आएर चाहिँ अब विभिन्न किरा फट्याङ्ग्राहरू खाँदाखेरि अब डिस्कभरी सर्भाइभल हेर्दाखेरि अब त्यस्तै डिस्कभरी सर्भाइभल सम्बन्धी विभिन्न अब मिडियाहरू प्रोग्रामहरू हेर्दाखेरि चाहिँ अब त्यसबाट चाहिँ पुरै डेभलप भइसक्यो कि पहिलाभन्दा अहिले धेरै डेभलप भइसक्यो। अब गिनिज वर्ल्ड रेकर्ड राखेको छ होइन, विभिन्न अब नेपालमा त अब अलिकति घुलमिल नभएर, अलिकति ज्ञान नभएर, जानकारी नभएर हो। विदेशतिर अब खानु नहुने, हामीले खानु नहुने उनीहरूले खाएर हुन्छ जीवहरू होइन। अब उनीहरूको अब विभिन्न फाइदा बेफाइदा भएर त उनीहरूले खाएको हुनसक्छ। अब त हामीले पनि खान सकिन्छ त्यसरी राम्रोसँग व्यवस्थित पाराले, अब त्यसको बारेमा जानकारी भयो भने
जस्तै यो बेफाइदा अथवा फाइदा भन्ने कुरा अघि जोड्नु भएको थियो होइन, कतिको हुँदो रहेछ? तपाईँ आफैलाई पहिला नखाँदाखेरि कस्तो महसुस हुन्थ्यो, यो खाएर हिँड्दाखेरि के के फाइदा भयो, के भइरहेको छ तपाईँलाई चाहिँ?
खाएर फाइदा त भइ नै हाल्छ। अब नर्मल्ली अब हामीले घरमा खानेकुराहरू नर्मल्ली मान्छेले खानेकुराहरू खाँदा पनि अलिकति भइरहेछ भनेपछि नयाँ नयाँ टेस्टहरू भयो, नयाँ नयाँ जीवहरू, उनीहरूसँग नि केही न केही त प्रोटिनहरू हुन्छ नि।
कहिले आफैलाई एकदम हुन्छ नि बेफाइदै गर्यो है यो टाइपले त्यस्तो भएको छ, अब अनोइङली खाएको पनि हुनसक्छ सुरुवात गर्दाखेरि।
छैन छैन, त्यस्तो केही पनि नेगेटिभ फिलहरू भएको छैन, त्यस्तो नेगेटिभ ऊ भएको छैन अहिलेसम्म।
जस अब यसरी हिँड्दाखेरि त अब कति कुराहरू अहिलेसम्म जो पत्ता नलागेकै कुराहरू पनि भेटिन सक्छ नि त होइन।
हजुर।
अब यो खाना हुने हो, यो खाना नहुने हो, नौलो कुराहरू खाँदाखेरि चाहिँ के हुन्छ? अब जेनरली किरा फटेङ्ग्राहरू खाँदाहरूलाई त त्यो सामान्य नै भयो, नौलो कुरा देख्यो भने चाहिँ के रिसर्च गर्नुहुन्छ अथवा त्यो खानुहुन्छ खानुहुन्न के हुन्छ?
नौलो कुरा अब अलिकति डिफ्रेन्ट टाइपको अब जीवहरू भेट्यो भने अब डाइरेक्ट त्यसलाई खानेकुरा भएन। अब त्यसको बारेमा कि त पहिला नै जानकारी भएको भए त अब सजिलै हुन्छ, राम्रै हुन्छ, खान सकिन्छ। अब पहिले नै अब त्यसको बारेमा जानकारी नभइकन त खानेकुरा नि भएन, खान मिल्दैन त्यसरी।
आफैलाई अहिलेसम्म हुन्छ नि एकदमै यो डरलाग्दो थियो मैले खाएँ भन्ने लाग्ने के छ
त्यस्तो डर लाग्ने खालको चाहिँ अहिलेसम्म
आफूलाई आफ्नो कम्पेयर गर्दाखेरि?
छैन, छैन त्यस्तो डर लाग्ने चिज। अब मेन भनेको त अब मान्छे सर्प देखेर डराउँछ होइन। अब सर्प देखेर अब डराउने, समाउन डराउने, त्यो खाँदाखेरि अब नराम्रो हुने त अब मलाई त्यस्तो लाग्दैन, डर छैन भनेपछि अब।
होइन होइन, तपाईँलाई डर भने होइन सर, हामीलाई अरू अरू जेनरल मान्छेलाई, तपाईँलाई त डर लाग्दैन केहीमा पनि, त्यही भएर नै गर्नु भएको छ होइन। जेनरली अरू अरू मान्छेले चाहिँ यो देख्दाखेरि डराउँछन् र भन्ने टाइपको हुन्छ नि, सर्प नै हो।
हजुर, सर्प एउटा त सर्प भइहाल्यो, एउटा जुका भइहाल्यो होइन।
हजुर
अहिलेसम्म चाहिँ अब जुका जहाँ पनि टाँसिहाल्छ होइन शरीरमा, अनि त्यही भएर रगत चुस्ने जीव पनि भयो त्यो। सर्पले फेरि टोक्दाखेरि विषालु पनि हुने भयो, त्यसलाई हतपत टोकेपछि अब धेरै थोरै अब विषालु सर्प पनि हुन्छ होइन, नन पोइजन पनि हुन्छ होइन। अब त्यो नन पोइजनले टोक्दाखेरि विष नलाग्ने भन्ने कुरा चाहिँ हुँदैन, विष त लागि नै हाल्छ, त्यही धेरै थोरै लाग्ने भन्ने कुरा मात्र हो।
एकदमै पोइजनस के खानु भएको छ अहिलेसम्म?
एकजना एकदमै पोइजनिङ भनेको अब त्यही सर्प भयो एउटा भ्याकुता पनि भयो।
नाम चाहिँ
भ्याकुता दुई तिन थरीको पाउँछ।
ए
अब एउटा भ्याकुता चाहिँ त्यसको छालाबाट निस्किने त्यो थोपा जस्तोले गर्दा नि हाम्रो शरीरमा चाहिँ डाइरेक्ट रियाक्सन गर्छ, त्यसले फोकाहरू उठ्ने अनि घाउहरू लाग्ने निस्किनेहरू हुन्छ। अनि जस त्यो खाना नहुने भ्याकुतालाई चाहिँ अब खाना हुने गरी चाहिँ बनाएर खाने, र अर्को चाहिँ नन पोइजन अथवा हुन्छ नि अलिकति खान मिल्ने, हो त्यो चाहिँ मजाले खान सकिन्छ।
जस्तै यो इन्सपिरेसन योबाट लियो भन्ने हुन्छ नि, तपाईँले सानोमा त देखिरहँदा त्यो बाहिरको को मान्छेबाट चाहिँ यो मान्छे जस्तै बन्छु है भनेर लागेको केही छ त्यस्तो?
बाहिरको भन्नाले अब मेन अब डिस्कभरी सर्भाइभल नै हो। अब नेपालमा विभिन्न अब यस्तै नेचुरलहरू छ, विभिन्न अब जैविक विविधताहरू छ, जीवहरू पाउँछ, वनस्पतिहरू छ अझै।
यो देखेपछि नै
अनि त्यो देखेपछि पनि झन् आफूलाई इच्छा जागेर आयो।
आफैलाई
साथसाथै अब विदेशतिर त्यस्तो प्रोग्रामहरू हेर्दाखेरि चाहिँ नेपालमा पनि केही गर्नुपर्छ है, केही गरेर देखाउनुपर्छ है भन्ने सोच पनि भयो। अनि साथै अब क्लाइमेट चेन्जहरू, मौसम चेन्जहरू भएको कारणले चाहिँ अहिले पाएको जीवहरू चाहिँ भोलि अस्तित्व, त्यसको अस्तित्व छ कि छैन, हुनसक्छ कि हुन सक्दैन भनेर चाहिँ त्यसको रेकर्डहरू, भिडियोहरू अहिलेदेखि नै गऱ्यो भने चाहिँ अब भोलि होस् कि नहोस् के होइन, अहिले पाउने चिजहरू अहिले त छ होइन, पछि हाम्रो पुस्ताले देख्न पाउँछ कि पाउँदैन त्यो त कन्फर्म छैन नि होइन।
यसरी खोजेर हिँडिरहँदा फेरि त त्यही तपाईँले रेकर्ड गर्दै हुनुहुन्छ, आर्काइभमा राख्दै हुनुहुन्छ, फेरि खानै पर्छ त भन्ने प्रश्न आउला।
हो खानै पर्छ भन्ने मेरो मेन सोच भनेको त्यो खानै पर्छ, मैले यो खाएरै देखाउनु पर्छ भन्ने सोच होइन क्या। अब त्यो जीवहरू मैले खास त्यसको बारेमा वर्णन पनि गरिरहेछ, व्याख्या पनि गरिरहेछ।
हो,
अब नयाँ नयाँ जीवहरू पाएँ भने त अब अरू मान्छेले पनि नदेखेको पनि हुनसक्छ।
रिसर्च गर्नु।
अब त्यसको लागि रिसर्च गर्नु पऱ्यो, आफूले जानेको कुरा अरूलाई देखाउनु पऱ्यो, अथवा मैले नसिकेको नजानेको कुरा चाहिँ मैले सिक्नु पऱ्यो। अब त्यसको बारेमा अब सबैलाई जानकारी गराउन सक्यो भने झनै त्यसले त्यो पोजिटिभै लिन्छ जस्तो लाग्छ।
अब जस्तै अब यसरी जडीबुटी पनि खोज्दै हिँड्दै गर्नु भएको छ, यो किराफट्याङ्ग्रा मात्र पनि होइन होइन।
हजुर
अब आफैलाई हुन्छ नि जडीबुटी भनिसकेपछि यो सन्चो नहुँदाखेरि चाहिँ उपचार गरिन्छ भन्ने कुरा आउँछ।
हजुर।
बिरामी कतिको हुनुहुन्छ आफै?
बिरामी छैन त्यस्तो बिरामी। अब
बिरामी भएर एकदमै औषधि प्रयोग गर्न परेको चाहिँ लास्ट टाइम कहिले थियो?
लास्ट टाइम भनेको अब त्यस्तो नर्मल्ली अब बिरामी भएर होइन कि त्यो एक्सिडेन्ट केसहरूमा चाहिँ भयो, हजुर त्यो मात्र हो।
एक्सिडेन्ट त आफ्नो ठाउँमा भयो, इन्टरनल बिरामी भएर चाहिँ कहिले थियो होला?
इन्टरनल त्यस्तो छैन। अब सानो सानोमा अब 10-12 वर्षसम्म चाहिँ त्यो ज्वरोको औषधि पनि सिटामलहरू खाइरहेको थिएँ होइन। अनि पछि पछि चाहिँ अब त्यसको पनि
12 वर्षदेखि अहिलेसम्म खाएकै हुनुहुन्न ज्वरोको औषधि?
हजुर छैन।
वाउ। अरू केही छ त्यस्तो खाएको ज्वरो बाहेक पनि? अब त जेनरली ज्वरो त आउँछ रुगाखोकीहरूको अथवा चाहिँ केही हुन्छ नि
अब
सम्झना भएको,
सम्झना होइन, सम्झना भनेको अब त्यो ज्वरो मात्र होइन कि टाउको दुख्छ होइन, घाँटीमा अब चिसोका कारण, हजुर चिसोका कारणले पनि हुनसक्छ होइन, विभिन्न रोगहरू लाग्न सक्छ।
त्यो बेला पनि खानुहुन्न तपाईँले?
अब कुनैको त अब भित्रै अब श्वासमा अब त्यो पाचन प्रणालीमा पनि प्रब्लम हुनसक्छ।
हो हो हो, ग्यास्ट्रिक भएको हुनसक्छ।
हजुर ग्यास्ट्रिकहरू भयो, पेट, हजुर ग्यास्ट्रिक त अब नर्मल्ली अब नेपालीलाई त्यो त 100% भइ नै हाल्छ होइन।
ग्यास्ट्रिक पनि भएको छैन होला तपाईँलाई?
तर त्यस्तो ग्यास्ट्रिकको औषधिहरू खाने चाहिँ त्यसो औषधि मेडिसिन औषधि चाहिँ मैले प्रायः जस्तो त्यसरी खाएको छैन।
खाएको एलोपेथिकहरू खानुहुन्न, हर्बल नै खाइरहनु भएको छ, खाए पनि जडीबुटीहरू नै भयो होइन।
हजुर छैन। हजुर
बाई प्रोफेसन के गर्नुहुन्छ तपाईँ?
बाई प्रोफेसन अब एउटा डिस्कभरी सर्भाइभल प्रोसेस भएर चाहिँ अब त्योभन्दा अगाडि अब सशस्त्र प्रहरी सङ्गठनमा चाहिँ कार्यरत छु, जसले गर्दा चाहिँ मैले विभिन्न अब डिस्कभरी सर्भाइभलको लागि चाहिँ आवश्यक सम्पूर्ण ट्रेनिङहरू चाहिँ प्राप्त गरिसकेँ होइन। अब त्यसलाई गरेर देखाउने अब लक्ष्य छ। अब आफूले सिकेको कुराहरूलाई चाहिँ देखाउने सोच छ।
सशस्त्र प्रहरीमा भएको चाहिँ कति भयो होला, कति वर्ष जति भयो होला
5 वर्ष भयो।
अहिलेसम्म? 5 वर्ष भयो।
हजुर
यो तपाईँको सोच भनेको त कहिलेदेखिको हो फेरि होइन, त्यहाँ लगाइसकेपछि पनि होइन, त्यसले एउटा केही हेल्प गरेको थियो तपाईँलाई भन्नाले फिजिकल्ली स्ट्रङ हुनको लागि अथवा यता लाग्नको लागि?
हजुर हजुर। अनि यो सोच त पहिल्यैदेखि बच्चैदेखि नै थियो। अनि आफूले अब कसरी गर्ने, कसरी गर्न सक्ने, कसरी गरेर देखाउने भन्ने सोचलाई चाहिँ अलिकति दुविधा भइरहेको थियो होइन। अब आफूले गरेर देखाउन सकिन्छ कि सकिँदैन भनेर। अनि साथै अब ट्रेनिङले गर्दा चाहिँ अब एबिएफको ट्रेनिङ अब डिएम मेन त अब डिएम ट्रेनिङ छ होइन। डिएम ट्रेनिङले पनि धेरै सहयोग पुऱ्याएको छ। अब यो water, under water, upper water, river crossing, स्विमिङहरू भयो, ऱ्याफ्टिङ, ऱ्यापलिङ, क्लाइम्बिङदेखि लिएर अब यो डिप पुरै गुफाहरूमा जाने, खाल्डोहरूमा छिर्नेदेखि लिएर त्यो मात्र होइन, मेन्टल्ली फिजिकल पनि भयो, मेन्टल्ली पनि पुरै विकसित भयो कि। त्यसले चाहिँ गर्नैपर्छ, गर्न सकिन्छ, अब चाहिँ गरेर देखाउन सक्छ है भन्ने सोच भएर नै अगाडि बढेको हो।
अब अहिले त अब विवाह पनि गरिसक्नु भएको छ, कस्तो हुँदो रहेछ उताबाट सपोर्ट चाहिँ?
हजुर
श्रीमती आइसक्यो, पहिला त भने सजिलो थियो होला, एक वर्ष मात्र भएर रहेछ विवाह भएको होइन, कसरी सपोर्ट हुन्छ हुँदैन अब यसरी यो सोच लिएर हिँड्न खोज्नु भएको छ?
हजुर
फेरि नेपाली समाजमा यो फरक सोच हो नि त फेरि होइन, बाहिरको लागि नर्मलै होला तर हाम्रो समाजको लागि त फरक सोच हो।
हजुर।
समाजले कस्तो रियाक्सन गर्दो रहेछ, परिवारबाट कस्तो रियाक्सन हुँदो रहेछ अहिलेको क्रममा चाहिँ?
अहिलेको क्रममा जे होस् देखाउनुपर्छ होइन। राम्रो कामको लागि त अब सपोर्ट त जसले नै गरिहाल्छ होइन।
हो,
अब सपोर्ट पाएर चाहिँ जे होस् रेस्पोन्स।
श्रीमतीले गर्नुभएको छ सपोर्ट, के भन्नुहुन्छ?
हजुर
ल तपाईँ जानुहोस् म बस्छु भन्ने कुरा गर्नुहुन्छ के भन्नुहुन्छ?
हजुर। अब राम्रो काम गर्दै जानु, तपाईँलाई सहयोग गर्दै आउँछु भनेर प्रोसेस गर्नुभएको छ।
श्रीमती पनि फेरि प्रोफेसन वाइज प्रहरीमै हुनुहुन्छ है, त्यसले गर्दा पनि मिलेको होला कुराहरू चाहिँ।
हजुर
लभ म्यारेज हो तपाईँहरूको?
हजुर हजुर। Arrange marriage.
Arrange marriage हो, एक वर्ष मात्र भएको छ।
हजुर
अब जस्तै यो सोच हुन्छ नि, मैले यति रेकर्ड राख्छु अथवा यो सोच भनिसकेको त तपाईँ घरमा बस्न पाउनुहुन्न अब है, किनभने नेपालभित्रै मात्र पनि कति ठाउँहरू होला, तर त्योभन्दा पनि बाहिरको सोचहरू पनि होला होइन, बाहिर जाने इन्टरनेसनल कति ठाउँहरूमा जाने कुराहरू पनि होला होइन।
हजुर हजुर हजुर।
अब कहिलेदेखि यसरी हिँड्छु अथवा के के छ प्लान, फ्युचर प्लानहरूको चाहिँ?
फ्युचर प्लान अब आफू एक्लैले सोचेर पनि हुँदैन। अब सपोर्ट त अब मिडियाको पनि चाहिन्छ, अब आफ्नो आफन्तहरू पनि चाहिन्छ, आफ्नो कार्यरत सङ्गठनदेखि लिएर आफ्नो साथीभाइ सबैको मिडिया सपोर्ट त चाहिन्छ। अब एक्लैले त यो संसारै ऊ छ, आफू एक्लै बिना।
अब हिँड्नको लागि मुख्य चाहिने भनेको तपाईँसँग सबै भिजन छ, सोच छ, तागत छ, आँट छ होइन, पैसो पनि चाहियो है, त्यसको लागि स्पोन्सर गर्ने मान्छेहरू भेटेका छन् अहिलेसम्म?
हजुर हजुर हजुर। अहिलेसम्म चाहिँ अब भेटेको छैन होइन, किनकि अब म एउटा तामाङ जाति पनि परेँ होइन। तामाङ भनेको अब एउटा लामा पनि भन्छ होइन। अनि यस्तो लामा भन्ने मान्छेले अब तामाङ भन्ने मान्छेले अब जीवहरू झन् पाप गर्नुहुन्न भनेर अगाडि झन् उ गर्दै जानुपर्ने मान्छेले किन झन् यसरी खाएको भन्ने एउटा कुरा आएको छ होइन। त्यसले पनि अलिकति अगाडि बढ्न पनि गाह्रो भइरहेछ।
गाह्रो भइरहेछ।
तर मेरो सोच चाहिँ अब त्यो खाने मात्र होइन कि त्यो खाँदा पनि अब त्यसले कतिको रियाक्सन गर्छ त, कतिको बेफाइदा गर्छ त होइन, त्यो पनि जान्नु पऱ्यो, त्यो पनि जानकारी गराउनु पऱ्यो। अब त्यसले फाइदा गर्ने फाइदाको कुरा पनि गर्नै पऱ्यो। अनि अब नयाँ नयाँ जीवहरू चाहिँ के यदि बाइचान्स मैले अब नयाँ जीवहरू पाएँ भने होइन, अब मैले सर्च गरेर हजुरहरूलाई त देखाउने कुरो नै भइहाल्यो। अब मैले अब त्यसरी ज्ञान पाएन भने अब त्यसको रेकर्डहरू भन्दा पनि अब तपाईँहरूले पनि त हजुरहरूले पनि त त्यसको बारेमा थाहा भएपछि अब सम्पर्क गर्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ, जानकारी गराउन सक्नुहुन्छ। त्यही भएर नयाँ नयाँ जीवहरू चाहिँ भएको कुरालाई चाहिँ यथावत राखेर होइन कि त्यसलाई चाहिँ अलि डेभलप पारेर र अरू नयाँ जीवहरू वनस्पति अब जडीबुटीहरूको चाहिँ अब मैले मात्र होइन कि अब सबैले त्यसको बारेमा चाहिँ ज्ञान लिनु जरुरी छ, लिनु पनि जरुरी छ, दिनु पनि जरुरी छ।
जस अब नर्मली तपाईँलाई स्पोन्सरहरू पनि आए होइन, सबै मिल्दियो भने चाहिँ कहाँ कहाँ पुग्ने सोच छ अब?
अब मेरो सोच भनेको त अब विदेशमा मात्र त्यसरी अब डिस्कभरी सर्भाइभल अब विभिन्न प्रोग्रामहरू हेर्नु मात्र होइन, नेपालमा पनि हामीले केही गरेर देखाउनु पर्छ है। नेपालको बारेमा, नेपालमा भएको सम्पूर्ण यस्तै सर्भाइभल सम्बन्धी, डिस्कभरी सम्बन्धी चाहिँ गरेर देखाउनुपर्छ, अब विश्वभरि फैलाउनुपर्छ, देखाउनुपर्छ भन्ने सोच हो। त्यही भएर अगाडि बढेको हो।
जस्तै यो डिस्कभरी च्यानलहरू नै छन् नि होइन, यो वाइल्ड फोटोग्राफी अथवा चाहिँ भिडियोग्राफीमै काम गर्ने उयोहरू च्यानलहरू टन्नै छन्, त्यतातिर कन्ट्याक्ट गऱ्यो भने अझ सहज पनि हुन्छ होला, गर्नु भएको छैन?
हजुर। हजुर हजुर, छैन छैन त्यस्तो। अब त्यसको लागि त आफू पुरै 100% नै गर्न 100% त कुनै पनि चिजमा हुँदैन होइन, लगभग 99%सम्म चाहिँ आफूले गर्न सक्छु है भन्ने एउटा सोच हुन्छ होइन। त्यो गर्न सक्यो भने आफूले गरेर देखाएको पनि त अब जनताको पनि त अब हेर्ने सम्पूर्ण अभिभावकहरूको, दर्शकबिनहरूको पनि रेस्पोन्स आउनु पऱ्यो, प्रतिक्रिया आउनु पऱ्यो।
एक्ज्याक्टली।
अब यसरी गर्नुपर्छ है भनेर मलाई राय सल्लाह सुझाव दिनु पऱ्यो होइन, अगाडि बढ्नलाई सहयोग गर्नुभयो भने अवश्य गर्न सकिन्छ।
हवस् त, तपाईँको समय अनि यहाँ यसरी ल्याइदिनु भएको छ हामीलाई होइन, अब तपाईँको समय नै खर्च गरेर आउनु भएको छ, आफूले छुट्याएर बसिदिनु भएको छ, धेरै धेरै धन्यवाद। र जुन सोच बनाउनु भएको छ, फरक सोच भए पनि यो सफल हुन्छ होला होइन। साथ र सपोर्ट चाहिँ हाम्रा दर्शकहरूले र जति स्पोन्सरहरू हुनुहुन्छ उहाँहरूले पनि यो सोच, यस्तो खालको सोचलाई पनि अगाडि बढाउँ है भन्ने सोच भए पनि आउँछ होला, हामीले होप गरौँ।
हजुर,
र तपाईँको समयको लागि धेरै धेरै धन्यवाद है।
हवस्, नमस्ते।
नमस्ते।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।